एमाले कार्यकर्ताले ठूलो भिड देखाउन खोजेको तस्बिर फेक, एमाले महाधिवेशनको तस्बिर भन्दै भ्रम फैलाउने को को हुन्, यस सम्बन्धी पुरै जानकारी आजको समाचारमा। एमाले महाधिवेशन उद्घाटन सत्रमा अध्यक्ष ओलीको सम्बोधन। उद्घाटन सत्रमा ओलीको भनाई, ढुक्कले भन्छु एमाले अजम्बरी छ। ओलीले भने महाधिवेशनको उद्घाटनमा उपस्थित मात्रै एमाले भन्ने नठानुन्। सरकार लक्षित एमाले अध्यक्ष ओलीको टिप्पणी, हिंसा र युद्धबाट भएका परिवर्तन स्वीकार्दैनौं। ओलीले भने बहुमत ल्याउने ल्याकत छ, चुनावबाट भाग्दैनौं। राहदानी रोक्का र स्थान हदबारे ओलीको असन्तुष्टि, भने यही हो चुनावको वातावरण। सरकार जेनजी सम्झौताबारे ओलीको भनाई, देशलाई भिडन्ततर्फ लाने गम्भीर षड्यन्त्र। ओलीको संश्लेषण, स्वाधीनताको कुरा गर्दा एमाले माथि कलर रेभोल्युसन। एमाले महाधिवेशनमा कांग्रेसले भन्यो ठूला दल मिल्नुको विकल्प छैन। जेनजी आन्दोलनले मुलुकलाई गम्भीर समस्यामा धकेलेको नेपाली कांग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काको भनाई। खड्काको जिकिर, जाँचबुझ आयोग सतर्क हुन जरुरी छ। एमाले नेताहरूलाई नेकपामा आउन नेपाली कम्युनिस्ट पार्टीका नेता झलनाथ खनालको आग्रह। एमाले महाधिवेशनमा पुगेर नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिताले गरिन् एमाले अध्यक्ष ओलीको प्रशंसा। श्रेष्ठको भनाई, एमालेसँग सहकार्य गर्न तयार छौं। सर्वपक्षीय सरकार बनाउने ओलीको प्रस्तावमा नेत्र विक्रमचन्द विप्लव सहमत। विप्लवले भने अवैध सरकारलाई समर्थन छैन। एमालेको महाधिवेशनमा नेपाली कम्युनिस्ट पार्टीका नेता देव गुरुङको भनाई, कम्युनिस्टहरू एक हुनुको विकल्प छैन। नेता नारायणकाजी श्रेष्ठले भने एमाले कांग्रेसले सुशासन रुचाउँदैनन्। नेकपा एमालेका महासचिव शंकर पोखरेलले भने एमाले कमजोर छैन, झनै शक्तिशाली बनेको छ। नेता पोखरेलको जिकिर, 23 र 24 भदौको घटनामा ओलीलाई जिम्मेवार देखाउने दुष्प्रयास गरियो। नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावलीको भनाई, एमाले अनेक धक्का चिरेर पनि धरहरा जस्तै उठ्छ। ग्यावलीले भने देश बनाउनेहरूलाई जय, देश जलाउनेहरूलाई नो भनौं। एमालेलाई देव गुरुङको प्रस्ताव, देश संकटमुक्त गराउन मिलेर अघि बढौं। नेपाली कम्युनिस्ट पार्टीका नेता वामदेव गौतमको भनाई, 64 लाख घर पुगेर माफी माग्छौं, 3 लाख IT army बनाउँछौं। नेता गौतमले भने समाजवाद ल्याउन नसके हामीलाई जेलमा कोचिदिनुहोला। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालको भनाई, म र प्रचण्डजीले राम्रा काम पनि गरेका छौं, तर केही गरेनन् भन्छन्। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको भनाई, हामीसँग ब्यालिस्टिक मिसाइल प्रयोग गरेर विदेशी चलखेल रोक्ने तागत छैन। कुलमानमाथि प्रचण्डको आक्रोश, जुन थालमा खायो त्यसैमा प्वाल पार्ने। मुलुकमा युवा नेतृत्व ल्याउने गरी निर्वाचनको तयारी गर्नुपर्नेमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङको जोड। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको दावी, निर्वाचनपछि बन्ने सरकारको नेतृत्व मैले गर्छु। कांग्रेस नेता डाक्टर शेखर कोइरालाको भनाई, कांग्रेसमा वरिष्ठ र युवा पुस्ताको मिलन बिन्दु म हुँ। जेनजी विद्रोह विस्फोट हुनुमा पुराना राजनैतिक दलहरूले जिम्मेवारी लिनुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीको भनाई। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भने प्रजातन्त्र, बहुदलीय व्यवस्था र समावेशितालाई जोगाएर नयाँ समझदारी गरौं। संविधानको रक्षा गर्नु हरेक नागरिकको दायित्व भएको नेपाली कम्युनिस्ट पार्टीकी नेत्री पम्फा भूषालको भनाई। पोखरा महानगरले 67औं स्थापना दिवसमा 9 जनालाई 2 लाख राशिको नवरत्न सम्मान दिने। धादिङमा माइक्रोबस दुर्घटना, 11 जना घाइते। लमहीको होटलमा गोली चल्यो, 1 जना घाइते। भारतीय राजदूत श्रीवास्तवलाई जंगलमा हिँड्दै गर्दा हृदयघात भएपछि हेलिकप्टरबाट उद्धार, ग्रान्डीमा उपचार हुँदै।
दर्शक महानुभाव नमस्कार अनि धेरै धेरै स्वागत छ मनकामना खबरको दैनिक हेर्नै पर्ने ताजा र नियमित अपडेट सहितको आजको यो समाचारको भिडियोमा। हामीले दैनिक जसो आज पनि मुख्य मुख्य र हेर्नै पर्ने समाचारहरू लिएर आइसकेका छौँ। तपाईहरुले भने हाम्रो च्यानल दैनिक हेर्नुहुन्छ भने कमेन्टमा रेगुलर लेख्न नभुल्नुहोला र आज च्यानलको लागि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर न्यू लेख्न पनि नभुल्नुहोला। र हामीले आज भने मुख्य मुख्य समाचार समेटेर भिडियो बनाइसकेका छौँ। देश विदेशका हेर्नै पर्ने जानकारीमूलक समाचार अन्तिमसम्म हेरेर के कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आउनु सुरु गरौँ आजको मुख्य मुख्य समाचार।
नेकपा एमालेको 11औं महाधिवेशनको उद्घाटन सत्रमा सहभागी भिड भन्दै शनिबार एउटै तस्बिर सामाजिक सञ्जालमा भाइरल भयो। एमाले नेता महेश बस्नेतले शनिबार दिउँसो 3:22 आफ्नो सामाजिक सञ्जालमा भक्तपुरको सल्लाघारीमा भएको सभामा जनसागर उर्लिएको भन्दै भ्रामक फोटो सेयर गर्नुभएको थियो। सल्लाघारीमा जम्मा भएको भिडको केही क्लोज र एउटा ड्रोनबाट कैद गरिएको जस्तो देखिने एरियल तस्बिर पोस्ट गर्नुभएको थियो बस्नेतले। बस्नेतपछि एमाले पोलिट ब्युरो सदस्य शान्ता चौधरीले पनि सोही तस्बिर आफ्नो फेसबुकमा पोस्ट गर्नुभयो। विगतमा पनि एमालेका सभापछि फेक तस्बिर सेयर गर्ने गर्नुभएकी चौधरीले शनिबार पनि त्यो कार्य दोहोर्याउनुभयो। सल्लाघारी सभाकै दोस्रो फेसबुक पोस्टमा पनि चौधरीले अवास्तविक तस्बिर पोस्ट गरेको देखिन्छ।
एमालेका केही ठूला नेताहरूसँगै भातृ संगठन प्रेस चौतारीका अध्यक्ष गणेश पाण्डे पनि फेक तस्बिर फैलाउने कार्यमा अछुतो रहनु भएन। महेश बस्नेतले भाइरल गराएको तस्बिर नै पाण्डेले पनि आफ्नो फेसबुकमा साझा गर्न भ्याउनुभयो। तर सञ्जालमा आलोचना सुरु भएपछि पाण्डेले उक्त तस्बिर डिलिट गर्नु नै बुद्धिमत्तापूर्ण ठान्नुभयो। राजनीतिक दलका सभामा कति जनसहभागिता रह्यो भन्ने कुराले अर्थ राख्ने भएर होला बेला बेला दलका नेता कार्यकर्ताले यस्तो हरकत गर्दै आएको पाइन्छ। त्यसमाथि जेनजी आन्दोलनबाट सत्ताच्युत भएको नेकपा एमालेलाई अहिले आफ्नो पक्षमा जनसमर्थन देखाउने चुनौती थियो। त्यसैले पनि शनिबारको सभालाई एमाले प्रतिष्ठाको विषय बनाएको थियो। एमाले नेताहरूले शनिबार सल्लाघारीमा 5 लाख मानिस सहभागी हुने दावी गरेका थिए। नेताहरूले दावी गरे अनुसार गणनामा 5 लाख नपुगे पनि सल्लाघारीको चौरमा उल्लेख्य उपस्थिति देखिन्थ्यो। विभिन्न सञ्चार माध्यमहरूले पनि सल्लाघारी सभाको क्लोज र एरियल तस्बिर सार्वजनिक गरिसकेका थिए। तर 108 रोपनीको चौरमा दायाँ बायाँ केही खाली देखेर हुनुपर्छ नेताहरूले त्यसलाई एआई प्रयोग गरेर विशाल उपस्थिति देखाउन खोजे। त्यसमा नेता महेश बस्नेत अघि सरिहाल्नुभयो। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले आगामी निर्वाचनपछि बन्ने सरकारको नेतृत्व आफूले गर्ने दावी गर्नुभएको छ। शनिबार श्रम संस्कृति पार्टी खोटाङले शनिबार दिक्तेल बजारमा आयोजना गरेको आमसभामा साम्पाङले आफ्नो पार्टीप्रति जनताको पूर्ण समर्थन रहेकाले आगामी निर्वाचनपछि बन्ने सरकारको नेतृत्व आफूले गर्ने बताउनु भएको हो। उहाँले भिजन दृष्टिकोण नभएका नेताको हातमा देश जाँदा विकास नभएको पनि आरोप लगाउनुभयो। देशको वर्तमान समस्या पहिचान गर्न नसक्ने व्यक्ति नेता हुन नसक्ने समेत अध्यक्ष साम्पाङले बताउनुभयो। अध्यक्ष साम्पाङलाई गृह जिल्ला खोटाङमा भव्य स्वागत गरिएको थियो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले मुलुकलाई द्रुत गतिमा विकासको बाटोमा अगाडि बढाउन युवा नेतृत्व आवश्यक रहेको बताउनु भएको छ। शनिबार पोखरामा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले आगामी निर्वाचनपछि मुलुकमा युवा नेतृत्व आउनुपर्ने र उसले मात्रै देशलाई विकासको बाटोमा अघि बढाउने जिकिर गर्नुभएको हो। मन्त्री घिसिङले आगामी निर्वाचनपछि बन्ने सरकारले देशलाई सही बाटोमा अघि बढाउनु पर्ने भएकाले सोही सोचलाई अगाडि बढाउने गरी युवा नेतृत्व चयन गर्न सबै लाग्नुपर्ने समेत बताउनुभयो। उहाँले मुलुकको पूर्वाधार क्षेत्रको विकासमा तीव्रता दिनका लागि निजी क्षेत्रको लगानी आवश्यक भएकाले त्यसका लागि आवश्यक नीतिगत व्यवस्था गर्न पनि ढिलाइ गर्न नहुनेमा जोड दिनुभयो। मन्त्री घिसिङले मुलुकको पूर्वाधार विकासको कामले तीव्रता नपाउनुमा निर्माण व्यवसायीहरू जिम्मेवार रहेको आरोप समेत लगाउनुभयो। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेपालमा हुने विदेशी चलखेल रोक्नका लागि ब्यालिस्टिक मिसाइल प्रयोग गर्ने सामर्थ्य आफूहरूसँग नभएको बताउनु भएको छ। शनिबार सुर्खेतको वीरेन्द्रनगरमा आयोजित एकता सन्देश सभालाई सम्बोधन गर्दै प्रचण्डले विदेशी हस्तक्षेप र चलखेल रोक्ने अस्त्र हतियार नभई जनताको एकता भएको बताउनु भएको छ। सम्बोधनका क्रममा उहाँले भन्नुभयो, कतिपय विदेशी शक्तिहरूको चलखेल हुन्छ नै, तर हामीले कुनै ब्यालिस्टिक मिसाइल प्रयोग गरेर विदेशी चलखेल रोक्ने तागत हामीसँग छैन। त्यसैले जनताको तागत, जनताको एकता र शक्ति नै हाम्रो लागि मुख्य शक्ति हो। प्रचण्डले पछिल्लो समय चर्चामा रहेको जेनजी आन्दोलनले राजनीतिक दल र पुराना नेताहरूलाई गम्भीर चुनौती दिएको उल्लेख गर्नुभयो। उहाँले जेनजीले सच्चिने कि सकिने भनेर दिएको चेतावनीलाई आफूले सकारात्मक रूपमा लिएको बताउनुभयो। जेनजी आन्दोलनले पार्टी र हामी नेताहरूलाई चुनौती दियो, मैले त उनीहरूलाई धन्यवाद दिएँ, तपाईहरूले हामीलाई सच्याउने मौका दिनुभयो, प्रचण्डले भन्नुभयो। उहाँले सरकारले जेनजी युवामाथि गरेको दमन गलत भएको टिप्पणी समेत गर्नुभयो। युवाहरूले उठाएका मागहरू आफ्नो पार्टीसँग मिल्दोजुल्दो रहेको दावी गर्दै प्रचण्डले भन्नुभयो, अहिले हजारौं जेनजी युवाहरू हामीसँग जोडिनु भएको छ, उहाँहरूले हाम्रो अभिभावक प्रचण्ड नै रहेछ भनिरहनु भएको छ। यो देखेर कतिपय शक्तिहरू सबै नेपाली कम्युनिस्ट पार्टीतर्फ केन्द्रित भयो भनेर आत्तिएका पनि छन्। उहाँले आफूहरू जनतासँग आत्मसमीक्षा गरेर तल्लो तहसम्म पुगेको भन्दै अहिले पार्टीप्रति उत्साहित हुने वातावरण बनेको दावी समेत गर्नुभयो। प्रचण्डले नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङप्रति आक्रोश समेत पोख्नु भएको छ। शनिबार वीरेन्द्रनगरमा आयोजित सन्देश सभालाई सम्बोधन गर्दै प्रचण्डले कुलमानलाई बैगुनीको संज्ञा दिनुभएको हो। आफ्नो प्रधानमन्त्रीत्व कालमा भएका कामहरूको चर्चा गर्दै प्रचण्डले लोडसेडिङ अन्त्यको जस कुलमानले मात्र लिन खोजेको र आफूलाई नियुक्त गर्ने नेतृत्वलाई बिर्सेको आरोप लगाउनुभयो। सम्बोधनको क्रममा प्रचण्डले भन्नुभयो, दोस्रो पटक प्रधानमन्त्री हुँदा हामीले लोडसेडिङबाट आक्रान्त भएको नेपाललाई लोडसेडिङ मुक्त नेपाल बनाउने ऐतिहासिक कार्य त हामीले पूरा गरेकै हो, यसलाई नराम्रो त कसैले भन्न सक्दैन। उहाँले कुलमानप्रति आक्रामक हुँदै थप्नुभयो, भलै अहिले कुलमान घिसिङले कुन विष खाएर जुन थालमा खायो त्यसैमा प्वाल पार्न खोजेका छन्, तिनले त्यसो नगरून्, बुद्धि फिरोस् भन्न चाहन्छु। प्रचण्डले कुलमानलाई प्राधिकरणमा आफूले नै ल्याएको दावी गर्नुभयो। मलाई जनताले बनाएको भन्ने कुरा दुई दुई पटक प्रधानमन्त्रीको हैसियतले मैले टिपेर ल्याएर यो मान्छे राम्रो छ भनेर गरेको कुरा र उसले पहिला पहिला प्रचण्डले हो मलाई बनाएको भनेको कुरा बिर्सेर अहिले लाज मर्नु, म योभन्दा बढी भन्दिनँ, बिचरा प्रचण्डले भन्नुभयो। कुलमानले आफ्नो क्षमताले मात्र लोडसेडिङ हटाएको भन्ने अभिव्यक्ति दिएको प्रति संकेत गर्दै प्रचण्डले कुलमानको बुद्धि फिर्नुपर्ने बताउनुभयो। उहाँले चेतावनी दिँदै भन्नुभयो, यस्तो बैगुनो भएर तिनले पार लाउने छैनन्। नेपाली जनताले त्यसो गर्यो भने तिनलाई धेरै माफ दिन्छ जस्तो पनि मलाई लाग्दैन। सभामा बोल्दै प्रचण्डले आफ्नो पहिलो प्रधानमन्त्रीत्व कालमा मध्य पहाडी लोकमार्ग, उत्तर दक्षिण करिडोर, विभिन्न विश्वविद्यालयको स्थापना र गरिब किसानहरूको ऋण मिन्हा गर्ने जस्ता महत्त्वपूर्ण निर्णयहरू गरेको पनि स्मरण गराउनु भएको थियो। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले कम्युनिस्ट नेतृत्वको सरकारले गरेका कामहरूको बचाउ गर्नुभएको छ। शनिबार सुर्खेतको वीरेन्द्रनगरमा आयोजित एकता सन्देश सभालाई सम्बोधन गर्दै उहाँले आफू र पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा धेरै राम्रा कामहरू भएको दावी गर्नुभयो। नेपालले भन्नुभयो, म र प्रचण्डजी प्रधानमन्त्री भएका बेला राम्रा काम पनि गरेका छौँ, तर केही गरेनन् भन्छन्। मध्य पहाडी राजमार्ग, कर्णाली राजमार्ग, जनता आवास कार्यक्रम र युवालाई रोजगारी दिने जस्ता महत्त्वपूर्ण कामहरू कम्युनिस्ट सरकारकै पालामा भएको उहाँको दावी छ। उहाँले जनअपेक्षा अनुसार जति काम हुनुपर्ने थियो त्यो नभएको हुन सक्ने भनी स्वीकार गर्नुभयो। भन्नुभयो, जति गर्न सक्नुपर्थ्यो त्यो नभएका होलान्, तर केही नभएको होइन। हामीले शिर निहुराउनु पर्ने अवस्था छैन। सम्बोधनका क्रममा नेता नेपालले अबको पार्टी इमान्दारहरूको पार्टी हुने बताउनुभयो। भ्रष्टाचार र स्वार्थी प्रवृत्तिको अन्त्य नगरी देशलाई समृद्ध बनाउन नसकिने उहाँको भनाइ थियो। उहाँले थप्नुभयो, भ्रष्टाचार र स्वार्थी प्रवृत्तिलाई अन्त्य गरिएन भने तथा साझा भावना अगाडि बढाउन सकिएन भने देशलाई अगाडि बढाउन सकिँदैन। त्यसैले हामीले विगतका कमजोरीहरू स्वीकार गर्दै इमान्दार तरिकाले काम गर्ने सोचेर नै पार्टी एकता गरेका हौं। नेकपा एमालेको 11औं महाधिवेशन शनिबारबाट सुरु भएको छ। सभालाई सम्बोधन गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लोकतन्त्र अझै रहेको र एमाले अजम्बरी रहेको दावी गर्नुभएको छ। ओलीले रिमोटबाट झण्डोत्तोलन गरेर बत्ती बाल्दै महाधिवेशनको उद्घाटन गर्नुभयो। एमाले प्रविधि मैत्री पार्टी भएकाले अत्याधुनिक प्रविधिबाट महाधिवेशनको उद्घाटन गरिएको उपमहासचिव प्रदीप ज्ञावलीले बताउनुभयो। महाधिवेशनको उद्घाटन गर्दै अध्यक्ष ओलीले लोकतन्त्र अझै रहेको र एमाले अजम्बरी रहेको दावी गर्नुभएको छ। शनिबार भक्तपुरको सल्लाघारीमा आयोजित उद्घाटन सत्रलाई सम्बोधन गर्दै ओलीले यस्तो बताउनु भएको हो। उहाँले 3 महिना अघि भएको जेनजी आन्दोलनको स्मरण गर्दै देश युद्धभूमि जस्तै जलेको बताउनुभयो। जतिबेला देश युद्धभूमि जस्तै जलिरहेको थियो, आतताहीबाट जलाइएको थियो। जतिबेला संविधान, लोकतन्त्र र यसका आधारस्तम्भ राजनैतिक दलमाथि भीषण हमला गरिएको थियो, ओलीले भन्नुभयो, एउटा भाष्य निर्माण गर्ने कोसिस भइरहेको थियो। पुराना पार्टी सकी पुराना नेताका दिन गएर नेकपा एमालेको सान्दर्भिकता समाप्त भयो। धुवाँ, खरानी र निषेधका प्रत्येक प्रहारलाई चिर्दै शनिबार भक्तपुरमा ठूलो जनसागर ओर्लिएको उहाँले बताउनुभयो। जुन यो जनसागर यहाँ ओर्लिएको छ, म ढुक्कले भन्न सक्छु लोकतन्त्र अझै छ, नेकपा एमाले अजम्बरी छ, ओलीले भन्नुभयो। उहाँले हिंसा र युद्धबाट भएका परिवर्तनहरू स्वीकार गर्न नसकिने पनि बताउनु भएको छ। 11औं महाधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्ने क्रममा उहाँले यस्तो बताउनु भएको हो। वर्तमान सरकार हिंसाबाट आएको भन्दै आफूहरूले नस्वीकारेको र नस्वीकार्ने उहाँले प्रश्न पार्नुभयो। हामी हिंसा वा युद्ध समय परिवर्तनको साधन हुन सक्दैन, हुन हुँदैन भन्छौँ। जनताको मन जितेर पनि शान्तिपूर्ण ढंगले पनि समाज बदल्न सकिन्छ, ओलीले भन्नुभयो। हामी भन्छौँ अनि प्रहार हुन्छ। विविधता र बहुलता हाम्रो सम्पदा हो, दूरी बढाउने विषय होइन भन्छौँ। विविधतामा एकता हाम्रो मूल मन्त्र हो भन्दा नै आफूहरूमाथि प्रहार भएको उहाँको भनाइ छ। विविधतामा एकता हाम्रो मूल मन्त्र हो भन्छौँ अनि हामीमाथि प्रहार हुन्छ। संविधान संशोधन गर्ने अधिकार हाम्रो हो भन्छौँ। हाम्रो स्वतन्त्रताको प्रयोग सुपयोग हामी गर्छौँ भन्छौँ, उहाँले भन्नुभयो। ओलीले सरकारले चुनावको वातावरण बनाउनेतिर ध्यान नदिएको पनि टिप्पणी गर्नुभएको छ। नेताहरूको राहदानी रद्द र स्थान हद निषेधाज्ञा, यही हो चुनावको वातावरण बनाएको ओलीको प्रश्न छ। भक्तपुरको सल्लाघारी स्थित खुल्ला चौरमा एमालेको 11औं महाधिवेशनको उद्घाटन गर्दै अध्यक्ष ओलीले सरकारको म्यान्डेट आगामी 21 फागुनमा चुनाव गराउने म्यान्डेट रहेको बताउनुभयो। तर त्यसअनुसारको वातावरण बनाउन सरकारले आवश्यक गृह कार्य नगरेको आरोप लगाउनुभयो। राजनैतिक दलहरूको विश्वास जित्ने काम सरकारले नगरेको उहाँले बताउनुभयो। जेनजी आन्दोलनका क्रममा लुटिएका हतियारहरू फिर्ता हुन बाँकी रहेको, भागेका कैदीबन्दीलाई पनि फर्काउन बाँकी रहेको उहाँले बताउनुभयो। यस्तोमा सरकारले नेताहरूको राहदानी रद्द र स्थान हद तोकेको भनेर उहाँले सरकारले चुनावको वातावरण नबनाइरहेको बताउनु भएको हो। मतदानको स्वतन्त्रता सुरक्षित हुनुपर्ने र साँचो प्रतिस्पर्धा हुन सक्ने वातावरणमा चुनाव हुँदा एमाले चुनावबाट नभाग्ने उहाँले बताउनुभयो। कांग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले नेकपा एमालेका नेता कार्यकर्ताहरूलाई पार्टी फुट्दाको पीडा सबैले भोगेकाले यसबाट सचेत रहन आग्रह गर्नुभएको छ। नेकपा एमालेको 11औं महाधिवेशनमा पार्टीबाट प्रतिनिधित्व गर्दै शुभकामना सन्देशमा उहाँले अहिलेको संकटको अवस्थामा ठूला दलहरू एकताबद्ध भएर जानुको विकल्प नभएको सन्देश दिनुभएको छ। पार्टी फुट्दा र जुट्दाको अनुभूति हामीले भोगेका छौँ, त्यो हामीले पनि भोगेका छौँ, एमाले पनि भोगेको छ, अरू दलहरूले पनि भोगेका छन्। साना मनमुटावका कारण पार्टीमा कुनै समस्या नआओस् भन्ने सबै नेता कार्यकर्तामा आग्रह गर्न चाहन्छु। उहाँले भन्नुभयो, महाधिवेशनमा पार्टी नेतृत्वको विषय उठ्ने भएकाले एमाले त्यसमा सचेत होस्, संकटमा सबै नेताहरूले यसमा ध्यान पुर्याओस्, सकेसम्म सहमतिमा नेतृत्व छानोस्, नभए मैत्रीपूर्ण प्रतिस्पर्धा होस्। नेता खड्काले जेनजी आन्दोलनलाई स्वार्थी समूहले प्रयोग गरेर ठूलो राष्ट्रिय सम्पत्ति ध्वस्त पारेकाले अब एमाले सहितका दलहरूले यसप्रति सचेत हुँदै अबका योजना बनाउनु पर्ने सुझाउनुभयो। यस्तै खड्काले 23 र 24 भदौमा भएको घटनाको उच्चस्तरीय न्यायिक छानबिन आयोगले बिना आग्रह पूर्वाग्रह छानबिन गर्नुपर्ने बताउनुभयो। उहाँले अन्तरिम सरकारले गठन गरेको आयोगलाई सचेत गराउँदै यस्तो बताउनु भएको हो। यी दुवै घटनाहरूको सत्य तथ्य छानबिन गरी दोषीलाई कानुनी कारबाहीको दायरामा ल्याउन गठित उच्चस्तरीय न्यायिक छानबिन आयोगले आग्रह, पूर्वाग्रह, दबाव र प्रभावबाट मुक्त भई निष्पक्ष प्रतिवेदन तयार गर्नुपर्दछ, कार्यवाहक सभापति खड्काले भन्नुभयो। उहाँले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकमाथि सरकारले लगाएको स्थान हदले धेरै प्रश्नहरू उब्जाएको पनि बताउनुभयो। यही क्रममा नेताहरूका स्थान हदका निर्णयहरू लगायतका कार्यहरूले धेरै प्रश्नहरू उठाएका छन्। खड्काले भन्नुभयो, त्यसैले यसतर्फ आयोग सतर्क हुन जरुरी छ, सचेततापूर्वक आफ्नो जिम्मेवारी निर्वाह गर्न जरुरी छ। कार्यवाहक सभापति खड्काले नागरिकको जीवधनको सुरक्षा जिम्मेवारी लिएका सुरक्षाकर्मीको हुर्मत लिने, हात हतियार लुट्ने कार्य भएको भन्दै नागरिकको निजी सम्पत्तिमाथि तोडफोड, लुटपाट र आगजनी गरी उनीहरूको सर्वस्व खत्तम पारिएको बताउनुभयो। नेपाली कम्युनिस्ट पार्टीका नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले एमालेका नेताहरूलाई नेकपामा आउन आग्रह गर्नुभएको छ। सुर्खेतको वीरेन्द्रनगरमा शनिबार आयोजित सन्देश सभालाई सम्बोधन गर्दै नेता खनालले देशलाई समाजवादतर्फ लैजान सबै कम्युनिस्ट पार्टीहरू एक हुनुको विकल्प नरहेको बताउनु भएको हो। एमालेका साथीहरू, तपाईहरूको बाटो पनि यही हो, अर्को बाटो छैन। तपाईहरू पनि एकताबद्ध हुनुहोस् कमरेडहरू, उहाँले भन्नुभयो। हामी एउटै कम्युनिस्ट पार्टी निर्माण गर्यौं। एउटा देशमा हजारवटा सर्वहारा श्रमिक वर्गको पार्टी हुँदैनन्। विगतमा विभिन्न फोर्का जोडेर हिँडे पनि अबको मार्गदर्शन मार्क्सवाद र लेनिनवाद नै रहेको उहाँले बताउनुभयो। यो पार्टीको विशेषता भनेको नेपाली विशेषताको समाजवाद हो। हामी सबै एकताबद्ध भएर अगाडि बढ्ने संकल्प गरौं, उहाँले भन्नुभयो। उहाँहरूको महाधिवेशन हुँदैछ। महाधिवेशनमा भएका साथीहरूलाई म आग्रह गर्न चाहन्छु, आउनुहोस्, यो मूल प्रवाहमा अगाडि बढौं। नेपालका कम्युनिस्ट पार्टीहरू एक भएर राष्ट्रिय रूपमै एउटा अपराजित शक्तिको रूपमा विकास गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। अब टुटेर फुटेर होइन, एकजुट भएर एउटा निश्चित नीति, कार्यदिशा र मापदण्डका आधारमा हामी एक हुनुपर्छ, उहाँले भन्नुभयो। सम्बोधनका क्रममा नेता खनालले मुलुकमा विदेशीहरूको हस्तक्षेप बढेको र राष्ट्रिय स्वाधीनतामाथि प्रश्न उठेको टिप्पणी समेत गर्नुभयो। जनताले घाँस, बाँस र कपाससहित शिक्षाको सहज पहुँच पाउने नेपाल निर्माण गर्न समाजवाद अपरिहार्य रहेको उहाँको तर्क छ। नेकपा माओवादीका महासचिव नेत्र विक्रम चन्द विप्लवले तत्काल सर्वपक्षीय सरकार बन्नुपर्ने प्रस्ताव गर्नुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक गर्नुभएको रोड म्यापसँग मेल खाने गरी उहाँले पनि निर्वाचन अघि नै सर्वपक्षीय सरकार बन्नुपर्ने जिकिर गर्नुभएको हो। शनिबार भक्तपुरको सल्लाघारी स्थित तिनकुनेमा आयोजित नेकपा एमालेको 11औं महाधिवेशनको उद्घाटन समारोहमा बोल्दै महासचिव विप्लवले सर्वपक्षीय अन्तरिम सरकार बनाएर मात्रै निर्वाचनमा जान उपयुक्त हुने बताउनुभयो। यो देशलाई यहाँसम्म ल्याएको राजनीतिक शक्तिहरूले नै हो, योगदान गरेको पनि राजनीतिक शक्तिहरूले नै भएको हुनाले सर्वपक्षीय सरकार अन्तरिम सरकार बनाएर सहज ढंगले संविधानलाई पुनर्लेखन गर्नु पर्यो भने पनि गरेर नेपालका सबै श्रमिक, जाति, वर्ग, क्षेत्र, उत्पीडनमा परेका सबै नयाँ पुस्ता, युवा, जेनजी, देश विदेशमा रहेका नेपाली नागरिकहरूको चाहनालाई सम्बोधन गरेर मात्रै चुनावतिर जान आवश्यक छ, उहाँले भन्नुभयो। वर्तमान सरकार अँध्यारो कुनाबाट बनेको अवैध भन्दै राजनीतिक दलहरूले नै सरकारको नेतृत्व गरेर मात्रै निर्वाचन गराउन सकिने तर्क समेत गरे। आज देशमा अनौठो प्रकारले सरकार बनेको छ, न यो आन्दोलनको मर्म अनुसार छ, न संवैधानिक प्रक्रिया अनुसारको छ। अँध्यारो कुनाबाट खडा गरिएको यो अवैध सरकारलाई हाम्रो समर्थन छैन र हुन सक्दैन। त्यसैले हामीले के भनेका छौँ भने देशलाई एउटा निकास चाहिएको छ, त्यो निकासको निम्ति राजनीतिक शक्तिहरूले नै नेतृत्व गर्नुपर्दछ, उहाँले भन्नुभयो। नेपाली कम्युनिस्ट पार्टीका नेता देव गुरुङले कम्युनिस्टहरू एक भएर अघि बढ्नुको विकल्प नभएको बताउनु भएको छ। शनिबार एमालेको 11औं महाधिवेशनको उद्घाटन सत्रमा शुभकामना सन्देश राख्ने क्रममा उहाँले यस्तो बताउनु भएको हो। कम्युनिस्टहरू एकताबद्ध भएर अघि बढ्नुको विकल्प छैन, इतिहासले साबित गरेको छ। कम्युनिस्टहरू मात्रै देशभक्त हुन्छन्। गुरुङले भन्नुभयो, कम्युनिस्टहरू मात्रै राष्ट्रभक्त हुन्छन्। मुलुकको स्वाधीनताको रक्षा गर्न सक्ने शक्ति भनेको कम्युनिस्ट नै हो। साथै उहाँले कम्युनिस्टहरू एक नभई समाजवादी प्रणाली स्थापना गर्न कठिन भएको बताउनुभयो। नेपालको कम्युनिस्ट आन्दोलन विखण्डन हुँदै आएको छ, यसलाई एकताबद्ध नगरी लोकतन्त्रको रक्षा गर्न कठिन छ, समाजवादी प्रणालीको स्थापना गर्न कठिन छ। उहाँले भन्नुभयो, यसअघि भएका कम्युनिस्ट एकतालाई निरन्तरता दिन नसकेको उल्लेख गर्दै यसबाट पाठ सिक्नुपर्ने उहाँको भनाइ छ। यसअघि कम्युनिस्ट एकतालाई निरन्तर बनाउन सकेनौं, त्यसबाट पाठ सिक्दै मुलुकको लोकतन्त्र राष्ट्रिय स्वाधीनताको विकल्प छैन, उहाँले भन्नुभयो।
नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता वामदेव गौतमले देशका 64 लाख घरमा पुगेर माफी माग्ने र 3 लाख IT army बनाउने बताउनु भएको छ। प्रदेश राजधानी वीरेन्द्रनगरमा शनिबार आयोजित एकता सन्देश सभालाई सम्बोधन गर्दै गौतमले भाषण गरेर हिँड्ने मात्रै नभई जनताको घर दैलोमा पुगेर माफी माग्न आफ्नै नेताहरूलाई आग्रह गर्नुभयो। हाम्रो देशमा अहिले 64 लाख घर परिवार छन्। यिनै परिवारमा 2 करोड 92 लाख जनसङ्ख्या रहन्छन्। 64 लाख परिवारमा पुग्नै पर्छ, गएर माफी माग्नै पर्छ, नेता गौतमले भन्नुभयो। उहाँले नेकपाले समाजवाद निर्माण गर्न नसके आफूहरू जेलमा कोचिन समेत तयार रहेको बताउनुभयो। विगतमा आफूहरू पटक पटक सत्तामा हुँदा चाहेर पनि धेरै कुरा गर्न नसकेको भन्दै गौतमले आत्मआलोचना समेत गर्नुभयो। विगतमा म 3 पटक उपप्रधान तथा गृहमन्त्री भएँ, तर नेपाल विकसित हुन सकेन। त्यसैले म आत्मआलोचना गर्छु। सरकारमा रहँदा जति गर्नुपर्ने थियो त्यति मैले गरिन, उहाँले भन्नुभयो। उहाँले यो देशको विकास नहुनुमा अरू पार्टीका नेताहरू जत्तिकै नेकपाका नेताहरू पनि जिम्मेवार रहेको स्वीकार गर्नुभयो। हामी सत्तामा हुँदा भने अनुसार काम गर्न नसकेकै हो, त्यसप्रति हामी आत्मआलोचना गर्दछौँ, तपाईहरूसँग माफी माग्छौँ, उहाँले भन्नुभयो। भविष्यमा त्यो गल्ती नदोहोर्याउने बाचा गर्दछौँ। गौतमले 3 लाख शक्ति भएको IT army बनाएर पार्टी विरुद्ध बोल्नेहरूमाथि प्रहार गर्ने बताउनुभयो। उहाँले उक्त IT army छिटोभन्दा छिटो बनाउन नेताहरूलाई मञ्चबाटै आग्रह समेत गर्नुभयो। उहाँले फागुन 21 को निर्वाचनपछि नेकपाको सरकार बन्ने दावी समेत गर्नुभयो। नेकपाले आयोजना गरेको भेलामा जनलहर उर्लिएको छ। फागुन 21 को निर्वाचनबाट हामी सरकार बनाउने सक्ने क्षमताका साथ अहिले उपस्थित भएका छौँ। अब हामी सरकार बनाउने तयारीमा लाग्नुपर्दछ, उहाँले भन्नुभयो। निकै आक्रामक सम्बोधन गर्नुभएका गौतमले अब नेताहरूलाई भाग्ने छुट नभएको बताउनुभयो। विगतमा भएका कमजोरीहरूलाई खुलेर स्वीकार गर्नुभएका गौतमले जनतालाई भ्रममा नपार्न आफ्नै नेतृत्वलाई चेतावनी समेत दिनुभयो। जनतालाई ढाँट्नका लागि मात्र समाजवाद नबन्नुहोस्, उहाँले भन्नुभयो। गौतमले मुलुकमा समाजवाद निर्माण गर्न नसके आफूलाई जेल हाल्न पनि जनतालाई आग्रह गर्नुभएको छ। उहाँले भन्नुभयो, हामीले समाजवाद निर्माण गर्न सकेनौँ भने तपाईहरूले हामीलाई जेलमा लगेर कोचिदिनुहोला, हामीलाई अब भाग्ने छुट छैन। विगतमा भएका कमजोरीहरूलाई खोलेर स्वीकार गर्नुभएका गौतमले जनतालाई भ्रममा नपार्न नेतृत्वलाई चेतावनी दिनुभयो। उहाँले भन्नुभयो, जनतालाई ढाँट्नका लागि मात्र समाजवाद समाजवाद नभन्नुहोस्, अब ढिला नगरी समाजवाद निर्माणतर्फ लाग्नुपर्छ, मुलुकलाई समृद्ध बनाउनुपर्छ। सम्बोधनका क्रममा नेता गौतमले पछिल्लो समय चर्चामा रहेको युवाहरूको जेनजी आन्दोलन केपी ओलीकै कारण उठेको टिप्पणी गर्नुभयो। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टीभित्र वरिष्ठ र युवा पुस्ताको मिलनबिन्दु आफू भएको बताउनु भएको छ। प्रजातन्त्र सेनानी संघको केन्द्रीय समितिका पदाधिकारी र सदस्यहरूसँग शनिबार विशाल नगर स्थित सम्पर्क कार्यालयमा भएको भेटघाटमा उहाँले यस्तो बताउनु भएको हो। लामो समयदेखि पार्टीभित्र र बाहिरका फोरमहरूमा युवा पुस्तालाई राज्यको मूल प्रवाहमा जोड्नुपर्ने बताउँदै आए पनि सुनवाई नभएकाले पछिल्लो परिस्थिति निर्माण भएको नेता कोइरालाले बताउनुभयो। आफूले कोभिड महामारीकै समयदेखि युवाका निम्ति केन्द्रमा 20, प्रदेशमा 30 र स्थानीय तहमा 40% प्रतिनिधित्वको माग गरेको स्मरण पनि उहाँले गर्नुभयो। नेता कोइरालाले नेपालको लोकतान्त्रिक आन्दोलनमा प्रजातन्त्र सेनानीहरूले पुर्याएको योगदानको सधैँ उच्च कदर हुने बताउनुभयो। देश र पार्टी अत्यन्तै कठिन मोडमा उभिएको भन्दै उहाँले कांग्रेस पार्टी पुनर्निर्माणका लागि अझै सेनानीहरूको अनुभवको सहयोगको खाँचो रहेको पनि बताउनुभयो। सयौं योद्धा र युवाको रगत पसिनाले निर्माण भएको पार्टीमा अहिले सैद्धान्तिक विचलन आएको छ। कोइरालाले भन्नुभयो, पार्टीभित्र मूल्य, मान्यता र निष्ठाको पनि पुनर्निर्माण हुन जरुरी छ। जिल्ला जिल्लाबाट आएका सेनानीहरूलाई पार्टीको आसन्न महाधिवेशन र आम निर्वाचनमा होमिन नेता कोइरालाले निर्देशन दिनुभयो। कोइरालाले पार्टी र युवा पुस्तालाई मिलाएर लैजाने आफूले नै रहेको बताउनुभयो। पोखरा महानगरपालिकाले विभिन्न कार्यक्रम गरी 67औं स्थापना दिवस मनाउँदैछ। नगर पञ्चायत स्थापना भएकै दिनलाई महानगरले आफ्नो स्थापना दिवसका रूपमा मनाउन लागेको हो। स्थापना दिवसमा गर्ने कार्यक्रमबारे महानगरले पत्रकार सम्मेलन गरी जानकारी गराएको हो। स्थापना दिवसका अवसरमा महानगरले 9 जनालाई 2 लाख नगदसहित नवरत्न सम्मान गर्न लागेको छ। भाषा, साहित्य, कला, संगीत, नृत्य, नाट्य, चित्रकला, शिक्षा, स्वास्थ्य, कृषि तथा उद्यमशीलता, सामाजिक सेवा, खेलकुद, पर्यटन प्रवर्धन तथा वातावरण संरक्षण, विज्ञान प्रविधि तथा नवप्रवर्धन र अन्य क्षेत्रहरूमा महत्त्वपूर्ण योगदान गर्ने व्यक्तित्वहरूलाई 2,02,200 रुपियाँ नगदसहित ताम्रपत्र, दोसल्ला र पदक पुरस्कार प्रदान गरिने मेयर धनराज आचार्यले जानकारी दिनुभयो। यस्तै सर्वोत्कृष्ट, उत्कृष्ट र कर्तव्यनिष्ठ गरी 11 जना कर्मचारीहरूलाई पनि सम्मान गरिनेछ। माध्यमिक शिक्षा परीक्षा एसईईमा 4 जीपीए अङ्क प्राप्त गर्ने 67 जना विद्यार्थीहरू र महानगर स्तरीय परीक्षा कक्षा 8मा 4 जीपीए अङ्क प्राप्त गर्ने 12 जना विद्यार्थीलाई सम्मान गरिने उहाँले बताउनुभयो। कक्षा 8 को परीक्षामा विषयगत रूपमा औसत उपलब्धि हासिल गर्ने 30 जना र एसईई तर्फ 30 जना गरी 60 जना उत्कृष्ट शिक्षक, कक्षा 8 को परीक्षामा 100% नतिजा हासिल गर्ने 15वटा, एसईई तर्फ 49 तथा सामुदायिक र संस्थागत विद्यालयतर्फ सबैभन्दा बढी जीपीए प्राप्त गर्ने एक एक विद्यालयलाई पनि सम्मान गर्ने कार्यक्रम छ। सरसफाईमा उत्कृष्ट 3वटा वडा, महानगर मातहतका कार्यालय मध्येबाट सरसफाईमा उत्कृष्ट कार्यालय र महानगरपालिकालाई तोकिएको समयमा नियमित र सबैभन्दा बढी राजस्व तिर्ने उत्कृष्ट करदाता समेत सोही अवसरमा सम्मानित गरिने महानगरले जनाएको छ। सबैभन्दा बढी उमेरका ज्येष्ठ नागरिकलाई महानगर मातापिता घोषणा गरिनेछ भने किसानहरूलाई प्रोत्साहन गर्न कृषि क्विज, रक्तदान, सारङ्गी पार्कको शिलान्यास हुने महानगरले जनाएको छ। मूल समारोहमा पोखरा महानगरपालिकासँग भगिनी सम्बन्ध कायम गरिएका स्वदेशी तथा विदेश नगरका प्रमुख तथा प्रतिनिधिहरू, नेपालका 6वटै महानगरपालिका, उपमहानगरपालिकाका प्रमुखहरू सहभागी हुनेछन्। स्थापना दिवस तयारीका लागि मूल समारोह समिति, निर्देशक समिति र विभिन्न उपसमितिहरू गठन गरिएका छन्। दाङ देउखुरीको लमहीमा सुनचाँदी पसलका सञ्चालकमाथि गोली प्रहार भएको एक सातापछि होटलमा पनि गोली चलेको छ। शनिबार बिहान लमहीकै रातो डाँडा स्थित होटलमा गोली चल्दा एकजना घाइते भएका छन्। रातो डाँडामा रहेको रोयल प्यालेस होटलमा पिस्तोलबाट गोली पड्किँदा सोही होटलमा कार्यरत 18 वर्षीय सिसम गौतम घाइते भएको प्रहरीले जनाएको छ। गौतमको हातका औँलामा चोट लागेको र उनको अवस्था सामान्य रहेको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता चक्रबहादुर शाहले जानकारी दिनुभयो। घाइते गौतमका अनुसार कोठा सफा गर्ने क्रममा एयर कन्डिसन एसीमाथि राखिएको पिस्तोल अचानक पड्किएको थियो। त्यो पिस्तोल कसको हो र त्यहाँ किन राखिएको हो भन्ने खुलेको छैन। घटनाबारे जानकारी पाउन साथ ओडा प्रहरी कार्यालय लमहीका प्रहरी निरीक्षक रोशन राज पाण्डे नेतृत्वको टोली सो होटलमा पुगेको थियो। पाण्डेले घटनाबारे अनुसन्धान भइरहेको बताउनुभयो। यसअघि यही मङ्सिर 20 गते लमही बजारको जुनतारा सुनचाँदी पसलमा लुटपाट गर्ने उद्देश्यले आएका व्यक्तिले पिस्तोलबाट गोली चलाउँदा पसल सञ्चालक घाइते भएका थिए। त्यसको एक सातापछि आज बिहान करिब 11 बजे लमहीकै होटलमा पिस्तोलबाट गोली पड्किएको हो। यसले सुरक्षा चिन्ता बढाएको एक स्थानीयले बताए। यही मङ्सिर 22 गते मात्रै लमही बजारमा रहेको होटल अर्घाखाँची एन्ड लजका सञ्चालक 45 वर्षीय केशवराज खनाल होटलभित्रै मृत फेला परेका थिए। धादिङको महादेव बेसीमा माइक्रोबस दुर्घटनामा परेको छ। पोखराबाट काठमाडौँतर्फ आउँदै गरेको बा 2 ख 5026 नम्बरको माइक्रोबस शनिबार दिउँसो दुर्घटनामा परेको हो। ब्रेक फेल भएर सडकबाट करिब 15 मिटर तल माइक्रोबस खस्दा 11 जना घाइते भएको धादिङ प्रहरीले जनाएको छ।